संविधान, काङ्ग्रेसको विधान अन्तर्गत हामी निर्वाचन आयोगलाई जानकारी गर्न हामी यहाँ आयौँ। मिलाउनै पर्दैन, मिलाउनै पर्दैन। उहाँहरू जानुभयो। उहाँहरू आजभन्दा केही दिन पहिला नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले नेपालको काङ्ग्रेसको विधान विपरीत काम गर्नुभयो, उहाँहरू निक्लिनुभयो, उहाँहरूलाई निकालियो। उहाँहरू निक्लिसक्यो पछि नेपाली काङ्ग्रेसले उहाँहरूलाई निकालेको। उहाँहरू अहिले काङ्ग्रेसको सदस्य हुनुहुन्न। काङ्ग्रेसको सदस्य नभएकाहरूले पनि काङ्ग्रेसको दावा गर्दै गर्दा हामी निर्वाचन आयोग आयो। नेपालको कानुनमा चोरलाई, फटालाई, गलत संविधान विपरीत गर्ने कामलाई कानुनले पुर्जी काटेर समाइरहनु पर्दैन, जहाँ भेटे ती समाउन सकिन्छ।
त्यही हिसाबले तपाईहरुले निर्णय गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। म दुई तीनवटा कुरा मात्रै यहाँहरूको सामुन्ने राख्न चाहन्छु। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन को कार्यसूची, कार्यतालिका, तपाईको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिपेको छ। दोस्रो कुरा यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कंग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कंग्रेसको विधानले त्यो अधिकार दिएको छैन। किन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ। अन्तमा जुन साथीहरूले सिग्नेचर तपाईहरूका पनि आएको होला, ती सिग्नेचरहरू फिर्ता भएको हामीसित निस्सा छ। हामी त्यो तपाईहरूको सामुन्ने प्रस्तुत गर्न पनि गइरहेका छौँ भन्दै यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।
आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये, सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले केन्द्रीय कार्यालयको त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापति सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो त्यो कभरिङ लेटर सहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नु पर्ने भन्छौँ।
पछाडि घाममा गएर बसिन्छ, पछाडिपट्टि घाममा गएर बसिन्छ, सरहरू घाममा गएर बसिन्छ।